2024को ट्याक्स फाइल कहाँ गएर गरौँ, कोसँग गरौँ, कसले राम्रोसँग गर्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अमेरिकाको जुनै कुनामा बसी बसी तपाईँहरूले सजिलोसँगले कतै पनि नगइकन ट्याक्स फाइल गर्न सक्नुहुनेछ घर बसी बसी। हाम्रो इमेल छ contact@xtaxus.com। यसमा सम्पर्क गर्नुहोला र हामी रिमोटली तपाईँहरूसँग कनेक्टेड भएर ट्याक्स फाइल गर्न हेल्प गर्नेछौँ। र विशेष गरी बिजनेसहरूलाई मैले धेरै वर्षदेखि सपोर्ट गर्दै आइरहेको छु ट्याक्स फाइल गर्न र पर्सनली गाइड गर्दै, एक्सपेन्सहरू खर्च हुँदाखेरि पनि कस्तो खालको एक्सपेन्सले चाहिँ आफूले ट्याक्स फाइलमा हाल्न सकिन्छ, कस्तो खालको कुराहरू किन्दाखेरि त्यसले आफूलाई हेल्प गर्छदेखि लिएर सबै कुराहरूमा पर्सनल्ली गाइड गर्दै मैले आइरहेको हुन्छु। र तपाईँहरू पनि यस्तो खालको पार्टनर खोज्दै हुनुहुन्छ जसले चाहिँ तपाईँलाई पर्सनल्ली ट्याक्स फाइल गर्दाखेरि सपोर्ट गरोस्, गाइड गरोस्, कुन फर्मले के गर्छ, कुनले के गर्छ भन्ने खालको गाइडेन्सहरू तपाईँहरूलाई चाहिएको छ। होम केयरहरू छ र होम केयरको पैसा ब्याक ल्याउन चाहनुहुन्छ, रिटायरमेन्टमा पैसाहरू हाल्नुभएको छ, इन्डेक्स फन्ड उदी हाल्नुभएको छ, स्टक्स, क्रिप्टो उदी हाल्नुभएको छ र बेच पनि गरिरहनु भएको छ, किन बेचको काम भइरहेको छ भने तपाईँहरूले ती कुराहरू सबै ट्याक्स फाइलमा हाल्नुपर्ने हुन्छ। कति वर्षदेखि हामीले त्यो कुराहरू ट्याक्स फाइलमा नहालिकन इलिगल्ली गर्दै आइरहेका हुन्छौँ, तर त्यस्तो खालको कुरोहरू पछि आइआरएसमा भेट्दाखेरि अथवा पछि हामीले त्यही पैसा निकाल्दाखेरि र आइआरएसले त्यो कुरोलाई भेट्दाखेरि अडिटमा जान्छ, हाम्रो ट्याक्स त्यसै गरेर बिग्रिन्छ, एकाउन्ट त्यसै गरेर बिग्रिन्छ। र त्यस्ता कुराहरू हरेक कुराहरूमा तपाईँहरूलाई पर्सनल्ली गाइड गर्दै म आइरहेको हुन्छु। र तपाईँहरूलाई यस्तो खालको पार्टनर चाहिन्छ, लङ टर्मसँग मसँग कनेक्टेड भएर तपाईँहरूले ट्याक्स फाइल गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला र म तपाईँहरूलाई पर्सनल्ली गाइड गरेर के गर्दा राम्रो हुन्छ भन्ने खालको कुराहरू सबै बुझाउँदै सँगै ट्याक्स फाइल गर्दै जानुपर्ने हुन्छ। तपाईँहरूलाई छिट्टै सम्पर्क गर्नुहोला, किनभने अप्रिल 15 हाम्रो ट्याक्स फाइलको एन्ड डेट हुन्छ। अरू केही कुराहरू छन्, क्वेसन्सहरू छन् भने मलाई सम्पर्क गर्नुहोला र त्यसको पनि म तपाईँहरूलाई एन्सर दिनेछु। र यत्रो दिन कहाँ कहाँ हरायो भनिरहनु भएको होला। टिकटक मैले डिलिट गरेको थिएँ र त्यस अनुसारले चाहिँ मैले टिकटक अहिले चलाउनै पाएको छुइनँ। यो भिडियो पनि मैले युट्युबमा अहिले रेकर्ड गरिरहेको छु र तपाईँहरूले मेरो युट्युबमा पनि गएर सब्सक्राइब गर्न सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ र यो भिडियोलाई म कम्प्युटरमा गएर टिकटकमा पनि अपलोड गरेर तपाईँहरूसम्म पुर्याउने छु। अरू केही क्वेसनहरू भए टिकटकमा मेसेज पनि गर्न सक्नुहुनेछ। म कम्प्युटरदेखि खोलेर टिकटक तपाईँहरूलाई एन्सर गर्दै आइरहनेछु। धन्यवाद।